अहिले बिहानको 7 बज्यो। हामी छौँ नेपालगञ्जको धम्बोझी चोकमा। यो गाडीमा हामी जाँदैछौँ बाबा बर्फानी गाउँपालिका र राप्ती सोनारी गाउँपालिकाको सीमामा पर्ने धार्मिक पर्यटकीय क्षेत्र बाबा बर्फानी, जहाँ अहिले दिनहुँ पदयात्रा जानेको लर्को छ। हामी पनि त्यो ठाउँ कस्तो छ भनेर एक्सप्लोर गर्नलाई जाँदैछौँ। त्यहाँ जान लागि केही मेमोरीहरू म तपाईँलाई सेयर गर्दैछु।
आफ्नो सो गर्ने हो कि चोर्न पाइन्न नि।
यहाँ महारानी दिदीले हँसाइरहनु भएको छ। हामी बाँकेका पत्रकारहरूको टोलीसहित भारतका केही पत्रकारहरू पनि यो टोलीमा सहभागी हुनुहुन्छ। हामी यो यात्रालाई रमाइलो बनाउनलाई अन्ताक्षरी खेल्दै सबै साथीहरू यसमा सहभागी भएर रमाइलो गर्दै गइरहेका छौँ। अब सावित्रीजी गीत सोच्दै हुनुहुन्छ, अब उहाँको पालो।
ए तराईतिर बाढी आउँछ पहाडमा पहिरो। ए सुन है, सुन है, सुन, तराईतिर बाढी आउँछ पहाडमा पहिरो, हाम्रो माया सामान्य होइन छ नि धेरै गहिरो।
तराईतिर बाढी आउँछ।
म त
ए मङ्सिर फुल्ने तोरीको फुल, ए मङ्सिर फुल्ने तोरीको फुल कार्तिक फुल्दैन, मङ्सिर फुल्ने तोरीको फुल कार्तिक फुल्दैन, यो यात्रा यति निको भयो कहिले नि भुल्दैन।
राप्ती नदी घुमाउरो पर्यो लौरी बगाउँदैन, राप्ती नदी घुमाउरो पर्यो लौरी बगाउँदैन, बिमलाजीको मन कस्तो डुली, बिमलाजीको मन कस्तो डुली अगाउँदैन, बिमलाजीको मन कस्तो डुली अगाउँदैन।
ए पहाडको ढुङ्गो आयो रातिका फाँगाले, पहाडको ढुङ्गो आयो रातिका फाँगाले, सबैलाई समेट्छ हजुर मायाका हाँगाले। म त राइजुमा झुमा क्यामस क्याकी छ राइजुमा, राइजुमा झुमा।
पत्रकार महासङ्घका लुम्बिनी प्रदेशका अध्यक्ष शुक्र ऋषि चौलागाई र पत्रकार सावित्री गिरी जो WWJ बाँकेका अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरूबीच एकदमै रमाइलो दोहोरी भइरहेको छ। यो दोहोरीलाई उहाँहरू फेरि कन्टिन्यू गर्दै हुनुहुन्छ।
रिप्लाई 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 कि त हारे भनेर स्वीकार्नु पर्यो होइन? यस, अनि हामीलाई चाहिँ पिकनिक लग्नु पर्यो।
कर्णालीका कौला छिल्का भेरीका भवलका, कर्णालीका कौला छिल्का भेरीका भवलका, सधैँ बाउलीमा आइजाउ न।
तातो भात पकाएकी छु खानालाई आउँछौ र, तातो भात पकाएकी छु खानालाई आउँछौ र, म त हजुर हिलोमा फुल्या कमलको फुल क्याटी पिलाउँछु।
पाटन घोडी फुकी लाउँदै फुकीका बासले आज हामी आयौँ हजुर बर्खानी आशले म त
राइजुमा झुमा क्यामस क्याकी छ राइजुमा, राइजुमा झुमा क्यामस क्याकी छ राइजुमा, राइजुमा झुमा क्यामस क्याकी छ।
अब आध्यात्मिकतिर जानु पर्यो क्या। बर्खानी आशले
हारे पनि
बोलाउनु भएको छ बर्खानीले।
रिप्लाई।
कहाँ जित्न नसक्नु।
आउँदैछ रिप्लाई।
बर्खानी काकी बाबाले सोचेको पुर्याउँछन्, बर्खानी काकी बाबाले सोचेको पुर्याउँछन्, लौरी टेक्दै पुगौँ हामी आँटेको जिताउँछन्। म त राइजुमा झुमा क्यामस क्याकी छ राइजुमा, राइजुमा झुमा क्यामस क्याकी छ राइजुमा।
यसरी राइजुमामा झुमिसकेपछि हामीसँग भजन मण्डलीको टिम आइपुग्यो र भजन मण्डलीको टिम आएपछि हाम्रो दोहोरी रोकियो र हामीले केही भजनहरू गाएका थियौँ। मैले रेकर्ड गर्न चाहिँ बिर्सेछु। अब भने हामी आइपुगेका छौँ बैजापुर, बाँकेको राप्ती सोनारी गाउँपालिकाको बजार हो यो बैजापुर। अब बैजापुरबाट थोरै अगाडि मात्रै गाडी जान्छ, त्यसपछि भने हामी हिँड्नुपर्नेछ। हामीसँगै गुल्मेली भजन मण्डलीको टिम पनि आइपुगेको छ, उहाँहरूको गाडी। अब हामी हिँड्नका लागि रेडी हुँदैछौँ। बैजापुर बजारभन्दा थोरै अगाडि आएपछि हाम्रो गाडी यहीँ रोकियो, किनभने योभन्दा अगाडि हिँडेर जानुपर्नेछ। अब जङ्गलको बाटो छ, उकाली ओह्राली खोला नाला हिँड्नुपर्नेछ। त्यसैले हामीले गाडी यहीँ राखेर यो खोलाबाट पदयात्रा सुरुवात गऱ्यौँ।
भिडियो बनाइदिनु न।
यदि तपाईँहरू बाइक लिएर आउँदै हुनुहुन्छ भने यो अगाडिसम्म बाइक जान्छ, बाइक लिएर आउन सक्नुहुन्छ। कहाँसम्म बाइक जान्छ तपाईँहरूले बाटो हेरेर थाहा पाइहाल्नुहुने नै छ, त्यही पनि म तपाईँहरूलाई जानकारी गराउनेछु। यो चाहिँ हामीले खोला तरिसकेपछि भजन मण्डलीको टिम भर्खरै खोला तर्दैछ। यो एकदमै राम्रो फाँट, त्यसमाथि सिमलका रुखहरू देखेपछि मलाई फोटोहरू खिच्न मन लाग्यो, म फोटो खिचिदिँदैछु। सुरुवातमा बाटो समथर नै छ। हामी फोटो खिच्दै रमाइलो गर्दै अगाडि बढिरहेका छौँ र हामीले जङ्गलमा घाँस दाउरा गर्न आएका व्यक्तिहरूलाई पनि भेटायौँ।
कति टाढा टाढाबाट आउँछन्। अनि यो दाउरा गर्ने कि हजुरहरू यति टाढा आउनुभएको? आज शनिबार हो, त्यही भएर आयौँ।
बर्फानी कति टाढा छ यहाँबाट?
टाढै छ, धेरै टाढा छ, 1-1.5 घन्टा लाग्ला।
हजुरहरू कहिले कहिले जानुहुन्छ बर्फानी? जस्तो सालमा एकचोटि कि जान मन लाग्यो भने जान मिल्छ?
हामी त जान्छौँ, अब त्यही ग्वाला जान्छौँ उतै।
ए, आजभोलि त्यहाँ बाटो साटो बनेछ?
बनेको छ। साँझतिर त भेक्कु लिएर गएको थियो।
के लिएर?
भेक्कु खाने बाटो बनाउने।
ए,
पछि लाज हुन्छ कि हजुरले स्याउ खानुभयो भनेर।
सुमित्रा चौधरी दिदीले स्याउ ल्याउनु भएको रहेछ। हामीले एउटा एउटा स्याउ समातेर खाँदै गफ गर्दै अगाडि बढिरहेका छौँ।
यहाँ जेन्जीहरू पत्रकार अर्जुन ओली दाईलाई प्रश्न सोधिरहनु भएको छ।
हजुरले त जवान भाइले किन लट्टिसक्नु भएको हजुरले?
हाम्रो नेपाल पत्रकार महासङ्घको लुम्बिनी प्रदेशको अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरू रमाइलो गर्दै हुनुहुन्छ।
कहाँ पट्याउनु भयो हजुर? सबभन्दा तन्नेर त हजुर देखिनु भएको थियो सबमा। रिप्लाई आयो त तन्नेर भनेको।
अब अनुहार नदेखाइकन
हाम्रो यो भ्रमणमा जेन्जी पुस्तादेखि ज्येष्ठ नागरिक पुस्तासम्म सबैको सहभागिता छ।
व्यापक रमाइलो भइरहेछ। पहिलो अनुभव पनि हो बर्खानी बाबाको यात्राको लागि पहिलो अनुभव हो, फर्स्ट टाइम हो।
ए, हजुरको फर्स्ट टाइम हो हजुरको पनि? हजुर।
अनि जङ्गलको रमणीय दृश्य हेरिरहेछौँ। बाघ पनि लाग्ने रहेछ यो क्षेत्रमा, अलिकता सुरक्षित भएर हिँड्नुपर्ने पनि अवस्था छ।
ओ my God. हजुर।
सकभर चाहिँ यी लाठी डन्डालाई हतियारको रूपमा हामीले बोकेर हिँड्नुपर्छ, आफ्नो पनि सुरक्षा।
कोही 12 कटिसक्यो 18 कटिखेनिस् भन्छन् के, नै कटेखाइन भन्छु के। मेरो घरकाले त लास्टै एज घटाइदिए नि भन्छु के।
बाटो हिँड्नलाई पनि सजिलो।
बाटो हिँड्नलाई पनि सजिलो।
दाजु हजुरलाई कस्तो फिल भइरहेछ यति?
धेरै रमाइलो अनुभव भइरहेछ। हामीले यो जङ्गलको दृश्य अवलोकन गरिरहेछौँ।
ए म त हाम्रो भन्छु कि सोधेको कि।
अनि अब यो पहिलोपटक आएको भएर पनि हुनसक्छ, यो चाहिँ अनौठो यात्रा भइरहेछ हामीलाई। अब हामी जुन गन्तव्यमा पुग्ने भनिरहेछौँ त्यो गन्तव्यमा पुग्नलाई अझै कम्तीमा 2 घन्टा लाग्ने अनुमान छ।
2 घन्टा।
अब हामी टिममा हिँड्दा अझ रमाइलो भइरहेछ।
यहाँ यस्तो बाटो पनि रहेछ। बाइक ल्याउन चाहनेले त यहाँसम्म ल्याउन मजाले सक्ने रहेछ। उता म चाहिँ सन्तानेश्वर गइसकेको योभन्दा अगाडि, तर बाबा बर्फानी मेरो लागि पनि फर्स्ट टाइम हो।
सामान त्यो स्याउ समात्नलाई हो।
यहाँ
ओहो, कस्तो बाटो
ठ्याक्कै पहाडको जस्तो बाटो, तराईमा पनि यस्तो पहाड रहेछ भनेर चाहिँ मैले सन्तानेश्वरमा जाँदाखेरि थाहा पाएको थिएँ।
भित्रको खाऊ बाटो भनेको छ त। अनि मोटरसाइकलवाला कहाँबाट जाँदो रहेछ नि त?
उकाली ओह्राली डाँडा काँडा समथर वन जङ्गल सबै मिसिएको ठाउँ छ। म भिडियो बनाउँदैछु, भिडियो भ्लग बनाइरहेको छु। अब जो जो आउन सक्नु भएको छैन उहाँहरूलाई बाबा बर्फानी कस्तो रहेछ भनेर थाहा होस् भनेर, अनि हाम्रो मेमोरीको लागि पनि हामी यस्तो ठाउँमा कुनै समय आएका थियौँ, अबको धेरै समयपछि आइएछ भने पनि तुलना गर्न सजिलो होस् अहिलेको विकास र त्यो बेलाको विकास कस्तो थियो भनेर। झाडी झाडी किन हो
कोही अगाडि गइसक्नु भएको छ, हामी चाहिँ यता हो बाटो त।
कि बाटै त्यता हो र? ए पानी छ भनेर उहाँहरू त्यो बाटो जानुभएको रहेछ। खोला पार गर्नुपर्ने भएकाले रहेछ उहाँहरू घुमेर जानुभएको। अहिले हामी पनि त्यही बाटो जाँदैछौँ।
कतिवटा नदी तरियो हामी? तिनवटा भयो है।
तिनवटा सायद हामीले तिनवटा नदी हिँडेर पैदल यात्रामा चाहिँ तिनवटा नदी पार गरियो। त्योभन्दा अगाडि चाहिँ 2 घन्टाको सार्वजनिक सवारी साधन, अब आज त सार्वजनिक नभनौँ किनभने हामी रिजर्भ गाडीमा आएका थियौँ। नरैनापुर गाउँपालिकाको गाडी हो नि त्यो अघिको, नरैनापुर गाउँपालिकाको गाडीमा हामी राप्ती सोनारी गाउँपालिकाको बैजापुरसम्म आएका थियौँ भने त्यसपछि हामी बैजापुरदेखि पैदल यात्रामा छौँ। अब यो पैदल यात्रा रमाइलो नै हुन्छ किनभने सधैँ पैदल यात्रा गर्नु परेको भए चाहिँ गाह्रो हुन्थ्यो, कहिलेकाहीँ चाहिँ रमाइलो हुन्छ। तर अब आज 2-3 घन्टाको बाटो हिँडेर जानुपर्ने र आउनु पनि त्यही बाटो आउनुपर्ने भए भएर 6 घन्टा 7 घन्टाको हिँडाइले भोलि हाम्रा हातखुट्टाहरू धेरै गाह्रो हुनेछ किनभने हामी सधैँ नहिँडेको भएर गाह्रो होला भन्ने छ। ठिकै छ, अहिलेसम्म त हामी हिँडिरहेछौँ, हल्का हल्का सास फुल्दैछ। अब उकालो त सुरु भएको छैन। सावित्रीजी कस्तो भयो, कस्तो भइरहेछ?
हजुर यात्रा रमाइलो छ।
हजुर
प्राकृतिक सौन्दर्यहरूलाई हामी अवलोकन गर्दै हिँडिरहेका छौँ। अझ यो अवसर जुन मिलेको छ यसको लागि आयोजकलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। सबैजसो हामी कामकाजमा व्यस्त हुनेहरू आज चाहिँ एक दिन भए पनि यसो ट्राभलिङ गरौँ भनेर हिँडेका छौँ। गाह्रो होला भनेर मैले यसो लौरी पनि बोकेको छु।
ओके, रमाइलो होस्। हामी रमाइलो गर्दै पनि छौँ होइन, नाचगान गर्दै गाडीमा आयौँ र अहिले हामी रमाइलो गर्दै नै हिँडिरहेछौँ यात्रामा, गफगाफ गर्दै रमाइलो गर्दै। मैले अघि भने जस्तै अब ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ, जेनजी पुस्ताका भाइ बहिनीहरू पनि हुनुहुन्छ, सबै उमेर समूहका हामी सहभागी छौँ। सालको रुखहरू यस्तो जङ्गल देखेपछि चाहिँ मलाई आफ्नै गाउँ ठाउँको याद आउँछ किनभने अब हामी यस्तैमा हुर्केको, अहिले सहर बजारमा बस्न थालेपछि, नेपालगञ्जमा बस्न थालेपछि चाहिँ यस्तो हरियो हरियाली, यति ठुला रुखहरू, यस्तो खोला नदी त्यति मजाले हेर्न घुम्न पाइएको थिएन र धेरै समयपछि चाहिँ हामीले यो
नदीको कलर त टाढाको आउँछ।
देख्ने मौका।
जस्तो अहिले पनि त त्यो हाम्रो जस्तो कि नेपालमा उयोहरू छ नि, यो के भन्छ अरे, कस्तो भन्न आएन कि मलाई, यो बक्समा जाने क्या सट्ट केबल कारहरू छन् नि, त्यो केबल कारहरूमा यसो ख्याल गर्नु होइन, उनीहरूमा त छँदैछन्।
घाँस दाउरा गर्नेहरू आउनुभएको रहेछ। हामी त बाबा बर्फानी जाँदैछौँ।
यहाँसम्म यो बाटो गएछ इन्डियन टुरिस्टहरू।
बाटो खराब रहेछ अलिकति, जङ्गलको बाटो भने त्यस्तै हुन्छ। यहाँ बाइक पनि आउँदो रहेछ। कस्तो लागिरहेछ यहाँ? हुन त हामी भर्खरै बाटो अहिले भर्खरै डोजर हामीले भेटाएका थियौँ, डोजरले भर्खर बिग्रेको बाटो बनाएको भन्दै हुनुहुन्थ्यो।
यही दिनमै बनायो।
सर आपको कैसे लग रहा है?
बहुत अच्छा लग रहा है, ऐसे धार्मिक स्थल पे जाने का सौभाग्य मिल रहा है।
हाँ हाँ
और नेपाल राष्ट्र में ये बहुत ही दुर्गम क्षेत्रों में जो है, इसमें अगर नेपाल सरकार कुछ रास्ते का विकास करा दे तो इससे पर्यटन में और बढ़ावा होगा।
हाँ, जैसे क्या क्या करना चाहिए? उन्हें तो हमने ज़्यादा नहीं दिखा है, अभी आधा घंटा भी नहीं हुआ तो।
जी जी। नहीं, जैसे रास्ता अगर बरसात हो जाता है तो ये रास्ता मतलब क्लोज हो जाएगा, बंद हो जाएगा।
हाँ,
तो जैसे हर मौसम में अगर भक्तजन यहाँ पर जाना चाहें तो नहीं पहुँच सकते हैं। रास्ते का मुख्य रूप से तो अभी जो देख रहा हूँ, मैं पहली बार आया हूँ भारत से, रुद्र प्रताप मिश्र, अमर उजाला समाचार पत्र से हूँ।
आपका नाम भी बता दीजिए।
रुद्र प्रताप मिश्र।
ओके, मेरा नाम निशु जोशी है। मैं ब्लॉग बना रही हूँ बस इन्फॉर्मेशन के लिए।
ओ अच्छा, ओके ओके। जोशी तो ये हमारे यहाँ राजस्थान से मिलान करते हैं आप?
मैं नेपाल से हूँ, सुर्खेत मेरा जन्म घर है।
अच्छा अच्छा।
मैं नेपालगंज में रहती हूँ, जर्नलिज्म करती हूँ मैं भी।
अच्छा अच्छा। अच्छा, मेरा मास्टर ऑफ जर्नलिज्म कोर्स पूरा है।
ए मास्टर कर लिया आपने?
जी जी।
मैं भी जर्नलिज्म पढ़ रही हूँ, अब मैं फोर्थ सेमेस्टर में हूँ। अब के एक महीने के बाद मेरा भी मास्टर ख़त्म हो जाएगा, एग्ज़ाम है अब।
अच्छा। जी जी।
नेपाल ओपन यूनिवर्सिटी है, उसमें मास्टर्स कर रही हूँ, जर्नलिज्म से है मेरा भी। काम तो किया ही है, पढ़ना चाहिए ऐसा सोच के भर्ना किया था।
बिल्कुल।
थाकलको बोटहरू यहाँ भर्खरै केही बिग्रे भत्केको ठाउँमा बाइक जानलाई सहज बनाइएको रहेछ। अरू यातायातका साधन त यहाँ आउन अलिक गाह्रो छ, तर बाइक भने ल्याउन सकिन्छ, तर त्यसका लागि आँट र साहस चाहिन्छ, किनभने यस्तो अप्ठ्यारो बाटोमा। आशा, पैदल यात्रा कतिको गर्नुहुन्छ तपाईँले?
मलाई मनपर्छ दिदी, तर सक्दिनँ।
हजुर?
मनपर्छ तर धेरै सक्दिनँ।
ए, बाबा बर्फानीको यात्रा पहिलो हो तपाईँको पनि?
मेरो एकदम पहिलो
कस्तो फिल भइरहेछ यति हिँडेर?
एकदमै हिँड्नु पर्दा त अलिकति खुट्टा दुखेको, नत्र रमाइलोको कुरा गर्नुहुन्छ भने एकदमै धेरै रमाइलो।
इन्जोय भइरहेछ। ओके।
हामीले झन्डै झन्डै 1-1.5 घन्टा हिँडिसकेका छौँ र 1-1.5 घन्टा हिँडेपछि यो उकालो रहेछ। यो उकालोमा हामी फोटो खिच्दैछौँ। यो उकालो चाहिँ साँच्चीकै हिँड्नलाई गाह्रो भयो। उहाँहरू पनि रेस्ट गर्दै आउनुभएको छ। त्यसपछि फेरि ओह्रालो झर्नुपर्छ अनि फेरि अब एउटा डाँडा चढ्यो भने अनि बल्ल पुगिन्छ बाबा बर्फानी भन्दै हुनुहुन्छ विमला दिदीले। अनि यहाँ चाहिँ पारिजातको बोटहरू एकदम धेरै रहेछ। सायद पूजा गर्न आउने ठाउँ भएर अब उम्रेको हो कि कसरी उम्रेको हो, पुरै जङ्गलभरि पारिजात पारिजात नै थियो।
अब यो पहाड चढ्ने हो। होइन, यो पहाड सानो डाँडो पहाड। अब त मेन आयो, मेन।
त्यसपछि अर्को गाह्रो ठाउँ भनेको यो उकालो हो। म चाहिँ उकालोमा माथि आइसकेपछि फर्केर खिच्दै गर्दा यस्तो देखिन्छ। यहाँको प्राकृतिक सौन्दर्यता देखेपछि त आहा हा यति आनन्द लाग्दो रहेछ, बल्ल अलि रमाइलो फिल भयो। अब हामी बाबा बर्फानीको मन्दिरमा पुग्दैछौँ। यो श्रेणी हिँड्यो भने हामी बाबा बर्फानीको मन्दिरमा पुग्यौँ। हामी बल्ल तल्ल मन्दिरमा आइपुग्यौँ।
त्यहाँ त यहाँ आउनु त बहुत टाइम लाग्छ है।
सत्यवती, सत्यवती बजे, म त देउती बजे भन्न आएँ, सत्यवती बजे।
कराएर माग।
यो चाहिँ मन्दिर वरपरको दृश्य हो। यो चुचुरोमा मन्दिर छ। कति सुन्दर दृश्य देखिएको थियो। केही भक्तजनहरू आउँदै हुनुहुन्छ। गुल्मेली सेवा समाजको टिम हो यो। यो श्रेणीहरू पखालिएको थियो। बाहिर राखिएको बोर्ड। मन्दिरमा पुगेपछि सबैले पूजाआजा थाल्नुभयो। मन्दिरको मुनतिर रहेको यो बाबाको आश्रम हो। अनि यो शिलालेख।
जय शम्भु जय।
गर्मीले हो कि किन हो थाहा छैन, यहाँ पुगेपछि मेरो आँखा एकदमै पोलेको थियो।
बाटो यस्तै खाने स्वर्ग जाने हौ भने, कहाँ उठ्या हो के? स्वर्ग जाने हौ भने बाटो यस्तै खाने, स्वर्ग जाने हौ भने बाटो यस्तै खाने, स्वर्ग जाने हौ भने बाटो यस्तै खाने, स्वर्ग जाने हौ भने।
एकछिन सानो भजन गाएर रमाइलो गरिसकेपछि हामी यसको पश्चिम साइडतिरबाट फर्क्यौँ। यो पश्चिम साइडतिरबाट झर्ने बाटो रहेछ। अनि यहाँ चाहिँ बस्ने ठाउँ एकदमै सुन्दर ठाउँ लाग्यो मलाई। यो त एकदमै राम्रो लाग्यो। यहाँ अर्जुन दाई र सुमित्रा दिदी बसिरहनु भएको रहेछ। पछि म पनि गएँ। अनि यहाँ चना खाजा बनाइएको थियो, हामीलाई चना खान दिनुभयो। त्यसपछि खाना पनि निःशुल्क राखिएको रहेछ। कति सुन्दर यो शीतल चिनीको बोट, यो सायद 2-4 वर्ष पहिला मात्रै रोपेको रुख हो रे। एकदमै सुन्दर, एकदमै राम्रो लाग्यो मलाई। हामी चाहिँ खाँबोले अड्याएको ठाउँमा बसिराखेका थियौँ, जसरी पहाडमा हामी बस्थ्यौँ। यो आश्रममा, बाबाको आश्रमको छेउमा हामी यसरी बसेका थियौँ। एकदम रमाइलो लाग्यो मलाई यो ठाउँ।
शौचालय हेर्न त के जान्छ?
शौचालय थियो तर बन्द थियो। अनि यहाँ चाहिँ यो भवन यता नाचगान भइरहेको छ। हामी खाजा खाएर यहाँ उभिरहेका थियौँ एकछिन। स्थानीयहरूले अघि हामी आएको बाटो राप्ती सोनारी अनि यो देखिएको डाँडा चाहिँ नरैनापुर भन्ने गर्छन्।
माथि जाने रहेछ त।
यहाँ एउटा भवन छ, भवनको मुनतिर नाचगान भजन कीर्तन भइरहेको छ भने माथि त्यसको माथिल्लो तलामा चाहिँ खाना खुवाउने कार्यक्रम भइरहेको छ। अब हामी खाना खाँदैछौँ।
खानु त ल, खान्छु भन्नु पर्यो नि त यार।
नेपालीहरूको बानी यही छ।
चनाको खाजा एकदम मिठो थियो अनि यो खाना पनि ठिकै थियो, त्यस्तो नराम्रो चाहिँ थिएन, राम्रै लाग्यो। अब हामी नाचगानको लागि फेरि तल झऱ्यौँ।
कुरा गर्नु खोजेको।
गरेर कस्तो खालको अपेक्षा लिएर या के चाहना राखेर आउँछन् हजुर?
सबै थरीका आउँछन्। जहाँ डाक्टरबाट ठिक भएनन् भने पनि त्यो आउँछन्, जहाँ कहीँ परेसान छन् भने पनि आउँछन्, दुखी पनि आउँछन्।
एकचोटि आइसकेपछि फेरि हजुर कहाँ आउँछन्, मैले यो प्राप्त गरेँ गुरु या चाहिँ बाबा भनेर?
को नि अब त ऊ त्यसलाई सुन, मेरो 20 वर्ष 25 वर्षदेखि त्यो आउँदैछ,
हामी 18 वर्ष भइगयो।
हजुर,
25 वर्षदेखि आउनु थाल्यो,
यस्तै छ। यो शरीरमा मैले तप गरेको छैन, तपस्या गरेको छैन। यो शरीरमा म ईश्वर जुन हेर्छ यो शरीरमा।
फेरि 25 वर्षदेखि यिनीहरू आउँदैछन्।
हजुरको सेवा गर्ने यहाँ धेरै छन्, जे होस् सेवकहरू छन् यहाँ।
आउँछन् भने चाहिँदैन। कहाँ सेवा हुने? सेवा भएदेखि यत्रो आपद आउँथ्यो र भने सेवा आउँछन्, दुःख पुग्छन्, आफ्नो भयो 10-20 रुपियाँ चढाइदियो सीताराम भने हिँडे। सेवा गर्ने कसले? कहिले 1 किलो चामल ल्यायो, दुईवटा नमकको ढेलो उठाएर ल्यायो, न त आलु र नुन हालेर भए फ्याट्ट ल्याइदियो।
नै यहाँ हजुरको सहयोगी सेवकहरू छन् कति कति छन्?
उनीहरू गर्छन् जस्तो जसो जसो दसो दक्षिणा उक्षिणा यताउता चारैतिर मिलाउँदाखेरि जसो तसो चलाएको छु प्रभु।
यो चाहिँ खास गरेर दुधेश्वर महादेव पनि भनिँदो रहेछ त्यो मन्दिर पनि स्थापना भएको छ।
यहाँ पहिला गौलेख भन्ने रहेछ, पहिला मलाई शिवजीले दृष्टान्त दियो कि त्यो गौलेखबाट गाई आएर यहाँ दुध चढाउने रहेछ।
ए गाई आफै आएर?
पहिला त गाईलेख भन्ने रहेछ। पहिला यतातिर यो चौधरीहरू पनि जोत्दाखेरि त्यहाँबाट गोरु लिएर आउने रहेछन्, गोरुमा आएर ल्याउने रहेछन्।
हजुर।
गोरुमा आएर ल्याएपछि जोतेर फेरि छोडिदिने रहेछन् गोरु।
ए
अनि पछि फेरि कसले त्यो गोरु नै दिएन रे, के के गर्यो त्यो फेरि छोड्यो। त्यो मलाई सबै पुरानाहरूले भन्दै थियो मलाई। मैले देखेको दृश्य र उनीहरूले भनेको कहानी मिल्यो, त्यसैले मलाई यहाँ दुधेश्वर हुनु पर्यो। यो
अहिले पनि हजुरले त्यो भनौँ न, हजुरलाई चाहिँ भनौँ न ईश्वर आउने, भक्ति आउने, भगवान् आउने या कुनै चाहिँ
आउने भन्दाखेरि त्यसरी आउने होइन, कहिलेकाहीँ ध्यानमा बसेर अचानक कहिलेकाहीँ शिवजीले दृष्टान्त दिन्छ होइन, त्यो जतिखेर भन्यो त्यतिखेर त्यो पनि होइन।
ए अब आउने होइन। के कुरा सम्झिनुहुन्छ, के कुरा आउँछ हजुरको कल्पनामा भनौँ न, या भगवान्ले ईश्वरले के भन्छन्,
कल्पनामा के, मलाई चाहिँ आत्मा र परमात्मा अरू केही चाहिँदैन। म बसिरहेको छु, तपस्या गर्छु, एक आत्मा एक परमात्मा, संसारमा मलाई केही छैन। यो सब नाशवान संसार के हेर्नु यसमा
न यसो गर उसो गर अब भन्ने केही चाहिँ आदेश या चाहिँ भनौँ न।
छैन। त्यो त मेरो मनको उसो भने म त निराकार निरञ्जन सर्वव्यापी, बाहिरभित्र चारैतिर छु म। यहाँ पनि छु, त्यहाँ पनि छु, तल पनि छु, माथि पनि छु, बाहिर पनि छु, भित्र पनि छु, देख हेर मलाई।
विभिन्न मान्छेहरू जो आउँछन्, भक्तजनहरू, दर्शनार्थीहरू, सबैले केही न केही आशा अपेक्षा राखेर आउँछन् होइन?
त कोही छोरा नभएका आउँछन्, कोही दुखी भएर, कोही बिरामी भएर काहीँ नठिक भएर आउँछन्, आँखा नभएका आउँछन्, अब जो लुला लङ्गडा पनि आउँछन्, सबैतिर यहाँ ठिक पनि भएका छन्।
हो,
त आउँछ के गर्छ, म तेरो आसमा लाग्दिनँ नारायण, म त सिधै भगवान्पट्टि।
2 बजे मात्रै
को आउँछन् आउँछ, जसलाई दर्शन गर्नु छ आउँछन्, मसित उपाय छ म गर्छु, न त मलाई केही चाहिँदैन।
हामी बाहिर बालबच्चा भर 2 बजे मात्रै उठ्नुहुन्छ। आराम गर्नुहुन्छ 3 3:30 बजेसम्म।
अहिले म तपाईँहरू आउनुभयो, लाहुरा मेरो भक्त पनि हुन्।
हस्, धन्यवाद हजुरलाई धेरै धेरै।
नत्र 2 बजेको लगातार उठ्नुहुन्न।
त्यसैले म उठेर एक घन्टा एकछिन अगाडि आएर बस्नु।
मान्छेहरू बाबा कहाँ आफ्नो मनोकाङ्क्षा लिएर पुग्ने गर्छन् र त्यो मनोकाङ्क्षा पुरा भइसकेपछि फेरि त्यहाँ जाने कुरा धेरैले पनि बताउनु भयो त्यहाँ मन्दिरमा पुगिसकेकाहरूले।
गौ भन्ने कुरो हामीलाई मर्दा पनि गौ चाहिन्छ, हामीलाई बाँच्दा पनि गौ चाहिन्छ, हरेक कार्यक्रममा गौ चाहिन्छ, गौमूत्र चाहिन्छ, गौ गोबर चाहिन्छ, गौ दुध चाहिन्छ।
हिन्दू धर्मको आस्था हो, पहिचान हो। हजुर
त्यसको संरक्षण यत्रो ठुलो सन्तले कसरी गर्नुभएको छ? That is challenge छैन। तर यो पालिकाले आदरणीय हाम्रो तब दाइले, नारायणपुर गाउँपालिका प्रमुख हाम्रो मोहम्मद इस्तियाक शाहजीले यो कुरोलाई सुनेको अनसुन गरिराख्नु भएको छ कि उहाँहरूसँग हामीले पटक पटक विनम्र अनुरोध के गर्छौँ भनेपछि गौ भन्ने कुनै व्यक्तिगत कसैको ऊ होइन, यो साझा सम्पत्ति हो, यो दायित्व नेपाल राष्ट्रको राष्ट्रिय चिन्ह हो गौ।
हजुर।
त्यसको संरक्षण एउटा साधुले गरिरहेको छ। एक्लो यत्रो घनाघोर जङ्गलमा बसेर एक्लै साधुले तपस्या गरेर उसलाई गौको संरक्षण गरिरहेको छ। आज पनि हजुरलाई म गौशाला गरेर देखाउन सक्छु।
समग्र रूपमा चाहिँ यहाँ चाहिँ गौमाताको समस्या छ, शौचालयको समस्या छ दिदीबहिनीलाई, त्यसै गरी बाटोको समस्या छ है, यति छ।
हजुर छ समस्या छ, बाटोघाटोको समस्या छ, हो।
मन्दिरको पूर्वी साइडतिर यो ठाउँ छ कि मलाई कस्तो यो ठाउँले नोस्टाल्जिक बनायो, किनभने पहाडतिर प्रायःजसो घरको आँगनमा पहिला यसरी काठहरू राखेर बनाइएको हुन्थ्यो। यहाँबाट झऱ्यो भने तल गइन्छ जस्तो लाग्छ। पहिला पहिला यहाँ आश्रममा आउनेहरूले यहीँ निदाउने भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो, यहीँ सुत्ने गरेको बताउँदै हुनुहुन्थ्यो। अहिले त उता भवन बनिसकेछ सुत्नलाई। यति डेन्जर ठाउँ, यस्तो डर लाग्यो मलाई।
तर यो ठाउँ चाहिँ अलिकति युनिकनेस लाग्यो कि यहाँको, रमाइलो पनि लाग्यो। केही मान्छेहरू अझै पनि सुतिरहनु भएको थियो अहिले म हेर्न जाँदा पनि।
त्यहाँ टेक्न मना छ दिदी।
हो, सरी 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 सरी।
ऊ त्यहाँ लेखेछ।
यो डेन्जर जोन रहेछ, लेखिएको पनि रहेछ। वरपर कोइरालो यस्तो मजाले फुलेको थियो, यति सुन्दर भ्यू। यही हो यहाँ भएको दुई तले भवन। भवन वरपरबाट तारबाट घेरिएको त छैन, एउटा कोठा छ सायद, अनि ठुलो हल जस्तै छ। अनि जुत्ता चप्पल चाहिँ हामीले बाहिर राखेका थियौँ। अब यहाँबाट फेरि घर फर्किँदैछौँ त्यही श्रेणीबाट। अनि कस्तो राम्रो भ्यू देखिरहेछ यहाँबाट। हामीसँगै अरू मानिसहरू पनि त्यहाँ घुम्न हेर्न आउनुभएको रहेछ।
बाटोको बारेमा मेरो चाहिँ आफ्नै रिजर्भेसन छ। अब यो बाटो अहिले हामी हिँडेर आउँदा जुन मजा, जुन आनन्द, जुन प्राकृतिक दृश्य हेर्दै रमाउँदै खेल्दै आइयो नि, तपाईँ पक्की बाटो बन्यो, पिच के अरे सुगम बनाइयो भने यसको महत्त्व घट्ने हो कि भन्ने चिन्ता मेरो हो। यसलाई हामी नेपालगञ्ज बसेर, नेपालगञ्जमा तराईमा बसेर हाइकिङ गर्न जान पऱ्यो भने कहाँ जाने त भन्दाखेरि तपाईँ लामो दूरी तय गर्नुभन्दा त सर्ट हाइकिङ तपाईँ 40 मिनट ड्राइभमा आउनुहोस्, त्यसपछि 2-2.5 घन्टा हाइकमा जानुहोस्, माथि दर्शन गर्नुहोस्, स्वच्छ हावा खानुहोस् होइन, त्यसपछि फेरि 2-2.5 घन्टा के अरे हाइकिङ ब्याक गर्नुहोस्, फेरि गाडी चढ्नुहोस्, घर पुग्नुहोस्।
म चाहिँ हरिलाल न्यौपाने, म चाहिँ नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष पनि हो, गुल्मेली सेवा समाज बाँकेको अहिलेको अध्यक्ष पनि हो। आजको चाहिँ यो धार्मिक पर्यटन यात्रामा चाहिँ नाटाको निवर्तमान अध्यक्ष श्री राम सिगदेलजीले चाहिँ हामीलाई अनुरोध गर्नुभयो, गुल्मेली सेवा समाजको चाहिँ भजनलाई पनि लिएर जाउँ र हामीसँग अन्य नेपालगञ्जका चाहिँ अगुवाहरू, पत्रकारहरूदेखि लिएर पर्यटन व्यवसायीहरू पनि हुनुहुन्छ भनेर। त्यसै सिलसिलामा हामी चाहिँ यो बाबा बर्फानीमा आज आएका हौँ यो भजन टोलीलाई लिएर। र मेरो एउटा चाहिँ अहिले विशुद्ध चाहिँ एउटा अभियान पनि हामीले चलाउन लागिरहेका छौँ, घुमाउँ नेपालमै घुमाउँ, नेपालको पैसा नेपालमै घुमाउँ र नेपालमा चाहिँ रोजगारीको सिर्जना पनि गरौँ र नेपालको आर्थिक उन्नतिलाई अगाडि बढाउँ। मैले काठमाडौँमा हिजो एकजना साथीसित कुरा गर्दा गर्दै 2025मा नेपालबाट 12 लाख धार्मिक पर्यटन यात्रीहरू इन्डिया गएको कुरा एउटा तथ्याङ्क आएको थियो। योबाट चाहिँ अरबौँ रुपियाँ चाहिँ भारतमा गइरहेको छ भने त्यो पैसालाई नेपालमै रोक्न सक्यौँ र यस्ता पर्यटन क्षेत्रमा हामीले पर्यटकहरू, धार्मिक पर्यटकहरूलाई ल्याउन सक्यौँ भने हामीहरूले नेपालगञ्ज बाँकेको समग्र चाहिँ अर्थतन्त्रलाई चलायमान गराउन सक्छौँ भन्ने कुरा।
सरस्वती पौडेल। मेरो बसाइ चाहिँ कारकादो बाइपास पुष्पाञ्जली मार्ग हो। अनि अझ आज हामी यो पर्यटनमा भनौँ मलाई त्यो मन्दिरमा जाउँ भनेर आयौँ। आउँदाखेरि रमाइलो लाग्यो, तर सोचेको थिएनौँ यतिको रमाइलो हुन्छ भन्ने। दुःख साथसाथै स्वर्गै पाए जस्तो भयो, रमाइलो भयो। सबै दिदीबहिनीहरू, सबै बुवा आमाहरू, भजनी सबै आउनुभयो, पत्रकार। हामी जाँदाखेरि 2 घन्टा लाग्यो डाँडो चढ्दाखेरि, आउँदाखेरि ओह्रालो चाहिँ एकदम छिटोसँग आयौँ क्या हामीहरू। अब मधेसमै जन्मेको मान्छे, पहाड भन्ने त उकालो ओह्रालो चढ्ने त मलाई थाहै थिएन, तर त्यो दौडानमा पनि मलाई सहजतिरै तर रमाइलोको कारणले गर्दा चाहिँ म सहजै लाग्यो र आनन्द आयो।
अब हामी फेरि अघि आएको बाटो, त्यही खोला, त्यही नाला, त्यही तर्दै फेरि आफ्नो गन्तव्यतर्फ लाग्यौँ। Thank you so much यो भिडियो हेरिदिनु भएकोमा।